धन्यवाद गर्छु मसीह येशूको नाउँमा र पोखरामा हुनुभएको प्रकाश सर र सुशीला म्यामको होल फ्यामिलीलाई टाढोदेखि नमस्कार भन्न चाहन्छु र यसै सभामा रहनुभएका हाम्रा चारैजना अगुवालाई पनि एकैमुष्टमा नमस्कार भन्न चाहन्छु। र मलाई ग्यारेन्टी लिएर आउने सर म्यामलाई पनि एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र म मेरो भाइको गवाही भन्नको लागि आएको हो। मेरो भाइले केमेन आइल्यान्डको लागि भिसा लगाएको थियो, दुईचोटिसम्म भिसा क्यान्सल भयो त। अनि पछि मैले परमेश्वरलाई सुम्पेर एकदमै प्रार्थना गरेँ। यहाँ सर म्यामलाई पनि भनेर एकदमै सामान उठाएको थिएँ त। मेरो भाइको भिसा आएर मेरो भाइको फ्लाइट पनि भइसक्यो। र अर्को गवाही भन्नुपर्दा मेरो भाइको गवाही नै हो। त्यस ठाउँमा त फ्लाइट भएको थियो त कि त त्यस ठाउँमा गएपछि फेरि इक्जाम दिएर इक्जाम पास हुन पर्ने रहेछ। इक्जाम पास भएन भने फेरि के त त्यहाँ बस्न नपाउने रहेछ। अनि भाइले भन्नुभयो, दिदी मेरो आज इक्जाम छ, तपाईँले प्रार्थना गरिदिनुहोस् त, म पास हुनपर्छ भनेर मेरो भाइले भन्नुभयो त। अनि मैले प्रार्थना गरेर सामान उठाएर सरलाई ल्याएर दिएँ त। मेरो भाइको इक्जाम पनि पास भयो। मेरो गवाही भन्नुपर्दा यति नै हो। यही गवाहीले मैले सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई भरिपूर्ण आशिष र मिलिसक्यो भन्दै म यस विषयबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
ईश्वर पिता धन्यवाद गर्छु पिता येशू मसीहको नाममा परमात्मा परमेश्वर पिता। त्यसै गरी धन्यवाद गर्न चाहन्छु पिता पोखरामा हुने सुशीला म्याम, प्रकाश सर, उहाँको होल फ्यामिलीलाई धन्यवाद गर्न चाहन्छु परमात्मा परमेश्वर पिता र भरिपूर्ण आशिष भन्न चाहन्छु पिता। ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। जति पनि यहाँ हुने चारैजना sir ma'am, Raju Shrestha sir, Adhikari sir, ma'am Kalpana ma'am, उहाँको होल फ्यामिलीलाई यीबाट आदर सम्मान गर्न चाहन्छु परमात्मा परमेश्वर पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। त्यसै गरी भन्न चाहन्छु पिता, जति पनि यहाँ आउने दया माया बस्ने लिडर म्याम विश्व सरको टिमलाई, जति पनि टेबलमा हुने, क्यामेरामा हुने, जति पनि गेटमा हुने, जति पनि यहाँ हुने पवित्र सन्तानहरूलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु परमात्मा परमेश्वर पिता। हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। त्यसै गरी मेरो गवाही भन्न चाहन्छु पिता। मेरो एकदम नै सँगले मलाई एकदमै मैले परमेश्वर चिन्नु नै मलाई ठुलो गवाही हो पिता। मलाई एकदमै मेरो माइतको बुहारीले मलाई सुसमाचार सुनाउनु भयो। म एकदम नै लडेर घस्रेर लत्रेर बसेको बेलामा पिता हजुरले मलाई उठाउनु भयो पिता। जति पनि मैले 4 वर्षसम्म मलाई अल्सर, दुईचोटि अल्सर भएर ग्यास्ट्रिक भएर एकदमै सँगले मैले 4 वर्षसम्म नुन हालेर पानी हालेर मात्रै मैले तरकारी उमालेर खान्थेँ भने पिता, जब त हजुरले चुन्नुभयो तब त मलाई एकदम नै पिता हजुरले सबै कुरो खानुहुन्छ मेरो सन्तान, तिमीलाई मैले सबै कुरो खानुहुन्छ भनेर मैले एकदम सृष्टि गरेर बनाएको हो, खाऊ मेरो सन्तान भन्नुभयो। त्यस दिन मैले खाएर पिता म जम्मा 20 किलोको 25 किलोको थिएँ म त्यतिखेर। एकदम नै दुब्लो पातलो भएर गइसकेको थिएँ 4 वर्षसम्म मैले मुख बार्दाखेरि पिता। अहिले नै म 60 किलोको भएको छु पिता। हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा परमात्मा परमेश्वर पिता। त त्यसै गरी फेरि मलाई एकदम नै मेरो खुसी देख्न नसकेर होला शैतानले, दुष्ट शैतानले फेरि मलाई बिचमा हालात ल्यायो पिता। फेरि मलाई एकदमै मेरो यो ब्रेस्टमा यत्रो अन्डाको जत्रै डल्ला आयो मेरो ब्रेस्टमा, 5-6 महिना जति भयो। तर पनि मैले होस् भनेर एकचोटि हस्पिटलमा देखाउन गएँ। हस्पिटलमा देखाउन जाँदाखेरि मलाई एकदम नै सँगले डक्टरले भन्नुभएको तपाईँको पानीको फोका छ, ठुलो छ, सुईबाट झिक्नुपर्छ भन्नुभयो। त्यसो भने अब म जाँदिनँ, म डक्टर जे गर्नुहुन्छ मेरो परमेश्वर पिताले गर्नुहुन्छ, म ईश्वरको सन्तान छोरी हो, जे गर्नुपर्छ उहाँले गर्नुहुन्छ ईश्वर पिता, म केही जान्दिनँ, हजुर जान्नुहोस्, मैले त हजुरलाई सुम्पेको छु पिता। म कुनै अब हस्पिटल डक्टर धामी झाँक्रीमा कुनै पनि जाने छैन पिता, जानेछु त हजुरको पासमा, हजुरको साथमा जानेछु पिता, जे गर्नुपर्छ हजुरले गर्नुहोस्, म केही जान्दिनँ भनेर भने अहिले त्यो गाँठो डल्लो पनि काहीँ परमेश्वर पिताले कहाँ छाम्दा पनि छैन पिता, मसँग हट गरेर हटाइसक्नुभयो परमात्मा परमेश्वर पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। त त्यसै गरी भन्न चाहन्छु पिता, मेरो छोराको पनि एकदमै 6 महिना वार्षिक दिन भइसकेको थियो, एकदमै पासपोर्ट पेसेको, अनि जति गर्दा पनि नहुने, लास्टमा भइसकेको पनि भङ्ग हुने, एकदमै भङ्ग हुने। अनि मैले एकदमै आधार समार 2-3 चोटि ल्याएर एकदमै बुझाएँ सरको, अगुवाई सरको, राजु अधिकारी सरको हातमा ल्याएर बुझाइसकेपछि अब मिल्छ म्याम, ढुक्क हुनुहोस् भन्नुभयो। अनि फेरि पछिकोचोटि मैले फेरि आधार सामान उठाएर ल्याएर बुझाएँ। अनि मैले एकदम नै पिता म केही जान्दिनँ, हजुर जान्नुहोस्, हरेकलाई हजुरले एकदमै उद्धार गरेर एकदमै हजुरले हरेकको इच्छा चाहत पुरा गर्नुभएछ नि पिता। ऊ त हजुरको सन्तान त होइन, तर सृष्टि रचना त हजुरले गर्नुभएको पिता। यो सन्तानलाई पनि हजुरले आशिष उन्नति प्रगति दिनुहोस् पिता। मैले काम मिलिसक्यो भनेर एकदमै अगुवाईको हातमा मैले आधार सामान बुझाएपछि मलाई भरे एकदम नैसँगले मलाई आवाज आउनुपर्छ पिता भनेर जसरी मैले आधार सामान उठाएर ल्याएर हजुरको राजेश सर अधिकारी सरको हातमा मैले बुझाएको थिएँ पिता। बेलुका मलाई मम्मी मेरो काम मिलिसक्यो, भिसा आइसक्यो भन्ने मैले सुन्न पाएँ पिता। यति खुसी भयो कि पिता, म यति खुसी भएँ कि पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, येशू मसीहको नाममा पिता। त त्यसै गरी फेरि अहिले मेरो बुहारी विदेशमा हुनुहुन्छ, उहाँ त परमेश्वरको सन्तान हुनुहुन्न। मैले एकदमै पछि पहिला जाने बेलामा बिरामी भइरहनु भएको थियो, म जाउँ परमेश्वरको सन्तानमा जाउँ, उहाँ गएर पनि हालत आयो भने गाह्रो हुन्छ भने मलाई त्यो कुरै नगर्नु मम्मी भनेर भन्नुभयो। ठिकै छ त भनेर भने। अहिले फेरि 4-5 महिना भयो विदेश जानुभएको, अहिले फेरि उहाँ एकदम नै बेसरी त्यही व्यथा बल्झेर फेरि बिरामी हुनुभयो। हस्पिटल गएको पनि भएन मम्मी भनेर हिजो मैले फोन गरेँ, मम्मी म त मर्छु कि क्या हो मम्मी भनेर एकदम रोको रोइ गरेर गर्नुभयो। अनि मैले भने तिमी केही हुँदैन, तिमीलाई ढुक्क हौ, एकदम नै आनन्दले बस, तिमीलाई ठिक भइसक्यो, तिमी चिन्ता नगर, भोलि म परमेश्वरको महिमामा जान्छु, भोलि बुधबारको दिन तिम्रो गवाही भन्ने छु मैले, तिमी एकदम विश्वास गर, तिमी विश्वास गर्छौ होइन भने गर्छु मम्मी म भएर भन्नुभयो उनले। अनि विश्वास गरेँ। अनि मैले आधार सामान उठाएर अनि मैले प्रार्थना गरेँ, अन्य भाषा गरेँ पिता। मैले यो आँखा खोलेर 1 घन्टापछि मैले यो आमेन भनेर आँखा खोलेर मैले उ गर्दाखेरि के अरे फोन गर्दाखेरि ठिक छ मम्मी, अहिले अलि मलाई सन्चो भएको छ, ठिक भइसक्यो भन्ने मेरो कानमा आवाज आउनुपर्छ है पिता भनेर मैले जसरी भनेको थिएँ त्यसै गरी मैले 1 घन्टापछि मैले फोन गर्दाखेरि पिताले ठिक भइसक्यो भन्ने आवाज निकाल्नुभयो पिता। यति खुसी यति आनन्द भएको पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, येशू मसीहको नाममा पिता। मेरो गवाईले सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो पिता, येशू मसीहको नाममा पिता, धन्यवाद।
परमेश्वर परमात्मा परमेश्वरलाई धन्यवाद छ येशू मसीहको नाममा। यहाँ पोखरामा हुने सर म्यामहरूलाई पनि एकदमै बडा ढोक नमा गर्छु। यहाँ हुने चारैजना सर म्यामहरूलाई पनि एकदमै बडा नमस्कार दर्शन भन्दैछु। पिता हजुरले एकदम सिकाउनु छ पिता, म धेरै दिन भयो बोल्न नपाएको, आज हजुरको राज्यमा आएर बोल्न पाएँ पिता। हजुरले मलाई एकदमै क्षमा गरेर अराउनुहोस् है पिता। मेरो त रोग धेरै कुरो रोग छ, जिउ एउटा थियो, शरीर एउटा हुँदा पनि मलाई रोग धेरैवटा रोगले मलाई सताएको थियो। ग्यास्ट्रिक थियो, दम्मा थियो, मलाई एकदम दम्माले सताएको थियो। म यसरी कहाँ बस्न सक्ने, माइक समाएर बोल्न सक्ने योग्यको बनाउनु हो पिता। हजुरलाई धन्यवाद छ प्रभु येशू मसीहको नाममा। म बोल्दा बोल्दै मेरो बोली पुऱ्याउन सक्दिनँ थिएँ, अक्सिजन बेगर म अडिन सक्दिनँ थिएँ, म बाफ बेगर बस्न सक्दिनँ थिएँ। म त्यो हालतमा थिएँ, मलाई दुष्टले त्यस्तो बनाएर राखेको थियो। जुन दिन परमेश्वर पिताले मेरो शिरमा स्वर्गदूत दिएर ग्रहण गरिदिनु भयो, त्यो दिनदेखिको मलाई त्यो रोग भनेको त कहाँ छ के छ अहिलेसम्म मलाई थाहा पनि छैन। मलाई यति आनन्द बनाउनु भएको छ पिता परमेश्वर पिता, हजुरलाई कहिले पनि धन्यवाद छ प्रभु येशू मसीहको नाममा। अहिले त मलाई भलचङ्गा बनाउनु भएको छ परमेश्वरले। जे भन त्यही मैले भन्नुभएको छ पिताले, मैले दिएको हतियार चलाऊ है भन्नुभएको, के हतियार दिनुभएको छ त मलाई दिनुभएको छैन भन्थेँ मैले। तर परमेश्वरले दिनुभएको हतियार हामीले दिनुभएको छ हाम्रो हातमा, एकदमसँग स्वर्गदूत दिनुभएको छ। हामीले चङ्गाइ गर्नु भने कसरी गर्नु चङ्गाइ भनेर भन्थेँ म, त्यसै भनेर बस्थेँ। अहिले अलिकति केही बिमार रोग दुःख कष्ट कष्ट नानीहरूलाई भयो भने शिरमा हात राखेर मैले चङ्गाइ गरिदिएँ भने सबैलाई छ्वाङ्ग छ्याङ्ग एकदम आनन्द बनाउनुहुन्छ पिताले। त्यही रहेछ हामीलाई त हतियार दिनुभएको परमात्मा परमेश्वरले। अस्ति नातिनी घाँटी दुखेर अस्पताल पनि गएछन्, मलाई त थाहा भएन। अस्पतालमा गएर आएछन्, मन्टो त यतिको यतिकै, आँखा यतिको यतै, कता हेर्नु पनि नआउने, मन्टो चलाउनु आउने। के भयो नानी तिमीलाई त? आमा मलाई त घाँटी अडरिएर दुखेर यस्तो भएको छ भने हात अब शिरमा राखेर चङ्गाइ गरिदिएको। एकैछिन पछाडि आमा मलाई त कति हलुङ्गो भयो, कति सन्चो भयो। पिता हजुर त कति महान हुनुहुन्छ, महान पिता पाएका रहेछौँ हामीले त। हामी कसैले पनि गवाई भन्न दबाई भन्दाखेरि कसैले पनि नलजाऊँ, हामीले कसैले पनि यो दबाई भन्नलाई गाह्रो नमान्नु। परमेश्वर पिताले दिनुभएको गवाई सबैलाई सुनाउँदाखेरि राम्रो हुँदो रहेछ। हामीलाई त सन्चो भलाचङ्गा बनाउनु हुनेछ, त्यही रहेछ ठुलो दबाई। परमात्मा परमेश्वर महान हुनुहुने रहेछ। हामीलाई त रोगी नराम्रो ए फोहोर घिनलाग्दो भन्नु भएन, हामीलाई त घिनलाग्दो भएर सास फेर्न नसकेर रालचिगान भएर बसेको बेलामा अँगालेर सँगालेर परमात्मा परमेश्वरले साथमा राख्नुभयो। अहिले यति आनन्द बनाउनु भएको छ, सुन्दर बनाएर राख्नु भएको छ। कस्तो हुनुहुनेछ पिता त, हामी त पहिले त फोहोर भन्थ्यौँ, घिनाएर बस्थ्यौँ हामी, अलिकति खकारेर फ्याँकेको जस्तो छ्या कस्तो खकारेको भन्थ्यौँ। परमात्मा परमेश्वरले त त्यसो भन्नु भएन। सिरानीमा मैले प्लास्टिक राखेर राल सिगान भएर बसेकोलाई टपक्क टिपेर उच्च साइडमा राखेर अहिले परमात्मा परमेश्वरले मलाई यस्तो बनाएर राख्नु भएको छ। माछा माछा बोल्ने योग्यको बनाउनु भयो पिता। हजुरलाई फेरि पनि धन्यवाद छ, लाख लाख करोडौँ करोडौँ धन्यवाद दिएर बस्न पाउँछु। परमात्मा परमेश्वर हजुरलाई धन्यवाद दिन पाएको छु, कति आनन्द छ। हामीले पैसा रुपियाँ बोकेर जानु पर्दैन, हामीले त मात्र धन्यवाद दियौँ भने हामीले एकदम आनन्द, परमेश्वर खुसी हुनुहुने रहेछ। धन पनि सक्यौँ, सम्पत्ति पनि सक्यौँ, ज्यान पनि सकिन आँटेको बेलामा परमात्मा परमेश्वर पायौँ। हामी त भाग्यमानी रहेछौँ, साह्रै भाग्यमानी रहेछौँ। हो कि होइन? तपाईँहरूले पाउनुभयो, पाउनु भएन? परमेश्वर पितालाई धन्यवाद छ। प्रभु येशू मसीहको नाममा मेरो हजुरहरूको गवाईले मलाई पनि गवाई भयो, हजुरको दबाईले म, मेरो दबाईले हजुरहरूलाई पनि दबाई भयो। घर छर छिमेकी सबैलाई दबाई होस्, परमेश्वर पिताको आशिष भरिपूर्ण होस्। हस् त म यहीँबाट बिदा हुन्छु। नमस्कार।
पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र मैपी शाखामा रहनुहुने चारैजना अग्रज अगुवा र लिडर म्याम सर र वाद्यवादनमा रहनुहुने विश्व विनोद सरको टिम र काउन्टरमा रहनुहुने ढले बुवा र क्यामेराम्यानमा रहनुहुने र तल्लो फ्लोरमा बस्नुहुने परमेश्वर पिताको सन्तानहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मलाई देवान चङ्गाई गरिदिनुहुने म्यामहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मलाई सच्चाइ लिएर आउनुहुने मेरो आन्टीलाई पनि हजुरको भरिपूर्ण परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता चिनेको त मेरो मम्मीको कारणले हो। सांसारिकमा हुँदाखेरि मेरो मम्मीलाई छातीमा पानीको गिर्खा छ भनेर डाक्टर बोल्नुभएको थियो, जबकि परमेश्वर पिता हजुरको महिमा चिन्न पायौँ। हजुरको महिमामा आएपछि केही महिनामै मेरो मम्मीको छातीमा गिर्खा पनि छैन भन्ने योग्य परमेश्वर पिताले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो बाबा म 2 वर्ष हुँदा नै मेरो बाबा बितिसक्नु भएको थियो। संसारिकका मान्छेले त मेरो मम्मीलाई अब दुईटा छोराछोरी छ, अब यसले त छोडेर जान्छ भनेर कति सांसारिकले बोल्थे, तर मेरो मम्मीले यही दुईटा छोराछोरी भनेर हेरेर बस्नुभयो। जहिले जे गर्दा पनि मेरो छोराछोरीले गर्छ भनेर मेरो मम्मी जहिले पनि खुसी हुनुहुन्थ्यो। आँसु बगाए पनि मम्मी नरुनु म छु भन्थे जहिले पनि मेरो मम्मीलाई। तर मेरो मम्मीले अहिले मेरो मम्मीलाई 1 रुपियाँ ऋण नपत्याउनेलाई पनि आज मेरो मम्मीले भोलि मेरो जापानको फ्लाइट गर्ने योग्य परमेश्वर पिताले गराउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो मम्मीले आफैले ऋण गरेर मलाई 16-17 लाख ऋण गरेर मलाई जापान जस्तो ठाउँमा जाने योग्य गराउनु भयो। पिता मेरो मम्मी कति भाग्यमानी हुनुहुन्छ। पिता भोलिको दिनमा दुष्ट शैतान आयो भने पनि पिता हजुर हुनुहुन्छ, अब त म केही पनि डराउँदिनँ। जति पनि यो रोगहरू लाग्छ भने पनि पिता हजुरले यो रोगलाई पनि पैताला मुनि राखेर हजुरले उच्च स्थानमा राखेर भोलि मेरो बेलुकाको जापानको फ्लाइट छ पिता, मलाई एकदम राम्रोसँग हजुरले त्यस यात्रा सफल पारेर पिता हजुरले म अर्काको ठाउँमा जाँदैछु पिता, म केही जान्दिनँ, जान्नेवाला त हजुर हुनुहुन्छ। म जे काम गर्दा पनि परमेश्वर पिता हजुरद्वारा यो काम गर्दैछु पिता, मेरो यो कामलाई उच्च राखिदिनु है भन्थे, तर मेरो काम अहिले उच्च स्थान राखेर भोलिको फ्लाइट गराएर पिता हजुरले भोलि त्यस यात्रा गराउनुहुन्छ। पिता मेरो यात्रा पनि सफल होस् भन्ने हजुरहरूले एकदम प्रार्थना गरिदिनु होला। गरिसक्नु भइसक्यो पिता। हे ईश्वर, हे पिता परमात्मा, जब म सांसारिकमा हुँदा पनि मलाई एकदम बेहोस हुने जस्तो हुन्थ्यो, पिरियड हुँदाखेरि मलाई एकदम गाह्रो हुन्थ्यो। अहिले त्यो पनि पिता परमेश्वरले एकदम छ्याङ्ग बनाएर पिरियड हुँदा पनि सबै काम गर्न सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले गरिदिनु भएको छ। मेरो मामालाई पनि किडनी फेल भएर एकदम बिरामी हुनुभएको थियो। हामीले कति सच्चाइ जाम भन्थे, उहाँ अहिले सच्चाइ आएर एकदम पहिला हामी तिनजनाले समाउनु पर्थ्यो भने अहिले त आफै आएर चेयरमा बस्ने योग्य परमेश्वर पिताले गराउनु भएको छ। यो पनि परमेश्वर पिताको योजना हो। त्यसैले हामी अलिकति पनि ढकमकाउनु हुँदैन। परमेश्वर पिताले भन्नुभएको छ नि, हे मेरा पवित्र सन्तान हो, तिमीहरू ठुला ठुला समस्या आयो भनेर कहिले पनि नआत्त भनेर भन्नुभएको छ। त्यसैले हामी कहिले पनि आत्तिनु हुँदैन।
म त झन् धेरै विश्वास गर्छु। मेरो मामालाई कस्तो गाह्रो भएको थियो जब हामीले यहाँ सच्याइ ल्यायौँ, राजेश अधिकारी सरको हातबाट चङ्गाइ गऱ्यौँ। त्यसपछि एक दिन झन् विश्वास गर्दै जानुभयो। अहिले त कस्तो राम्रो भएको छ। यो पनि परमेश्वर पिताको योजना हो। हे पिता परमेश्वर, ईश्वर पिता, मेरो दाई पनि केही राम्रोसँग बोल्नुहुन्न, मम्मीसँग सोधेको कुरा मात्रै भन्छ पिता, एकदम रिस आउँछ पिता। यो पनि परमेश्वर पिताले अबदेखि एकदम राम्रो बोल्ने योग्य गराएर, म जस्तो बोल्थेँ पिता मम्मीसँग, अब म गएपछि मेरो दाईलाई छोरीको जस्तै बोल्ने योग्य गराएर एकदम उच्च स्थानमा राख्नुहोस् पिता। हजुरले राखिसक्नु भइसक्यो पिता। हजुरले दिनुभएको यो गवाईले मेरो घर परिवार सबैलाई दबाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरू सबैलाई गवाई होस् भन्न, मेरो गवाईले पनि हजुरहरू सबैलाई दबाई होस् भन्न चाहन्छु। हस्त नमस्ते।
करोड करोड धन्यवाद भन्न चाहन्छु। पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्यामको होल फ्यामिलीलाई पनि मेरो यहीँबाट नै नमन भन्न चाहन्छु। मैफिल शाखामा हुनुभएको राजु श्रेष्ठ सर, हेमा लामा म्याम, राजु अधिकारी सर, कल्पना म्याम, चारैजना उहाँको होल फ्यामिलीलाई यहीँबाट नमन भन्न चाहन्छु। र मलाई वरण गरिदिनु भयो कश्मिरा मरासेनी म्याम र चङ्गाइ गरिदिनु भयो विष्णु श्रेष्ठ म्याम, उहाँहरूलाई नि ईश्वरको धेरै धेरै भरिपूर्ण आशिष भन्न चाहन्छु। र म परमेश्वरको सन्तान भएको नि अब असारको 29 गते 2 वर्षको सन्तान भइसकेछु र मलाई परमेश्वर चिनाउनु हुने मेरो भाइलाई पनि धेरै धेरै परमेश्वरको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र म परमेश्वर चिनेको म आफ्नै कारणले मलाई पुरै यो नसा च्यापेको थियो र ब्रेस्टमा पनि घाउ आउने, मेरो 2-3 पल्टसम्म चिरेर अपरेसन गरेछ, कहिले निको नहुने, कहिले निको नहुने। र मलाई परमेश्वर चिनाउनु भएको मेरो भाइले हो। म यहाँ परमेश्वरको सन्तान भएकोदेखि अहिले मलाई यो गाँठा गुठी गिर्खा के हो काहीँ पनि छैन। परमेश्वरले त सब नमुन पारेर कहाँ पुऱ्याइदिनु भयो, कहाँ पुऱ्याइदिनु भयो। र परमेश्वरलाई धेरै करोड करोड धन्यवाद भन्न चाहन्छु। र अहिले यो हाल म 3 महिना जति भयो म यहाँ जुट्नु नसकेको, मेरो आफ्नै यो कारणले गर्दा 3 महिनाको बिचमा मेरो दिदी बित्नु भयो, मम्मी बित्नु भयो र मलाई हालत त्यस्तै आइरह्यो। त्यस कारणले गर्दा म परमेश्वरमा मैले टाइम दिनु पनि सकिनँ र मलाई अब यो हालत आएको त राम्रोको लागि होला। अस्ति बल्ल यहाँ आएको थिएँ, बुधबारको दिन आएर दिनभरि यहाँ महिमामा जुटेँ, गएँ, घरमा गएर हात खुट्टा धोएर अब भित्र छिर्छु भनेर लागेको थिएँ। मलाई टोइलेटमा हात खुट्टा धोएर उठ्न म पुरा अन्धकार भएर ढाकेर आज जस्तो मैले केही पनि देखिनँ। त्यतिखेर परमेश्वर धन्यवाद भन्नु चाहिँ आएछु र म त्यहाँबाट लडेर अब मेरो यो पातोको जोर्नी नै फुस्केछ, मलाई केही पनि थाहा भएन। म त्यहीँ अन्धकारमा ढलेछु। अनि मेरो छोरीले थाहा पाउनु भएछ र अनि मम्मीले यस्तो भएछ भनेर अनि बाबालाई बोलाएर भित्र लिएर गयो। र म चाहिँ परमेश्वरको सन्तान हो, म अब औषधि दबाई केही पनि गर्नु चाहन्न, मलाई परमेश्वरले नै तयार बनाउनुहुन्छ, जसरी म ढल्दा उठाउनु भएको थियो त्यसरी नै उठाउनुहुन्छ भनेर बसिरहेँ, बसिरहेँ। अनि एकदम दुख्या छ, दुख्या के अरे यो एकदम हात त मेरो दुखेकै थिएन, कहाँ म सरी दुख्यो भन्नु आएछु, दुखेकै थिएन, दुखेकै थिएन। र अब टोइलेट सोइलेट जानुलाई नै एकदम समस्या आएकै थिएन मलाई। अनि मेरो छोराले भन्नुभयो, मम्मी परमेश्वरको सन्तान भनेर तपाईँ रोकेर बसिरहनु हुन्न, तपाईँको त्यो भित्र हड्डी फुट्नु नि सक्छ, मासु फुटेको पनि हुनसक्छ, मम्मी जानुस् जानुस् भनेर बाबुले उताबाट भनेको भने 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 गरे। र अस्ति सोमबारको दिन म हस्पिटल गएको, नभन्दा यो पातोको जोर्नीको मासु फुत्किएको रहेछ र अलिकति बाबुले उपचार गर भनेर 10,000 पठाइदिएको थियो। सुरुमा नै मैले परमेश्वरलाई भनेर 5,000 छुट्याइसकेको थिएँ र त्यस कारणले गर्दाखेरि बाँकी रहेको चाहिँ मैले लिएर आएर अब अहिले सरलाई नै अब बुझाइदिन्छु। र मेरो गवाही भन्नुपर्दा यति नै हो। मेरो के अरे सम्पूर्ण मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई आशिष मिलिसकेर हजुरहरूको गवाहीले मलाई आशिष मिलिसक्यो भन्दै मेरो घर परिवार छर छिमेक र मेरा इष्टमित्र नातादार सबैलाई परमेश्वरको आशीर्वाद परिरहन् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद गर्छु सर्वशक्तिमान परमेश्वर पितालाई येशू मसीहको नाउँमा। सर्वप्रथम त गोर्खामा हुने सर म्यामलाई र यहाँ हुने सर म्यामहरू सम्पूर्णलाई एकमुष्टमा नमन गर्न चाहन्छु। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा र सम्पूर्ण परमेश्वरको जनहरूलाई पनि भरपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। धन्यवाद पितालाई येशू मसीहको नाउँमा। मलाई सच्चाइ सुनाउनु हुने र मलाई अङ्कलले सुनाउनु भएको हो होइन, एकदम डरको आत्मा हालिरहेको छ दुष्टले, एकदम यो पनि येशू मसीह हट भइसक्यो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा होइन। एकदम मलाई सुसमाचार सुनाउनु भयो अङ्कलले, एकदम उहाँलाई पनि उहाँको घर परिवारमा एकदम आशिष बर्सिसक्यो भन्न चाहन्छु होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। एकदम म गवाही भनिरहेको छु होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। मैले चाहिँ मेरो भाइको गवाही भन्न लागेको हो होइन। धन्यवाद पितालाई येशू मसीहको नाउँमा। एकदम कि त्यो खराब चिजले एकदम मेरो भाइलाई चलाइरहेको रहेछ होइन, मलाई थाहा पत्तो थिएन। एकदम मेरो भाइ काठमाडौँ गाउँमा थियो, काठमाडौँ आएको रहेछ, मलाई केही पनि थाहा थिएन र एउटा केटीले फसाएको रहेछ मेरो भाइलाई होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। एकदम कि मुद्दा चलिसकेको रहेछ, त्यहाँसम्म पनि मलाई थाहा थिएन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। अनि मुद्दा चलिसकेपछि सबै कुरा हामीलाई थाहा भयो र गुल्मीमा रहेछ त्यो मुद्दा चलेको चाहिँ। अनि फेरि त्यो सल्टाउनलाई वहीँ जानुपर्ने रहेछ होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। कति घटनाहरू हामीले सुनिरहेका थियौँ, अन्त एकदम कि होइन कोही मरेर फर्केका छैनन् मान्छेहरू होइन, अनि कसैलाई जेलमा नै कुचिराखेको छ नि त। त्यसै कारणले गर्दाखेरि म धेरै आत्तिरहेको थिएँ। अनि म यहीँ महिमीमा बस्थेँ, तर पनि के अरे म्यामहरू कहाँ बस्नुहुन्थ्यो भनेर मलाई थाहा थिएन। अनि एकदम कि त्यस्तो भइसकेपछि मैले अनि सोध्दै हेमा म्यामको घरमा आइपुगेँ होइन। धन्यवाद हेमा म्यामलाई पनि धेरै धेरै, उहाँको घर परिवारमा पनि आशिष बर्सिसक्यो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। अनि मैले मेरो भाइको लागि के अरे भेटी उठाएर राखेको थिएँ। अनि हेमा म्यामको घरमा सोध्दै आइपुगेर मैले यस्तो यस्तो भयो म्याम, एकदम अब के गर्ने होला भनेर उहाँको हातमा भेटी सुम्पिएँ। उहाँले माग्नु भन्नुभयो र मैले एकदम मागेँ होइन। म भक्कानिएको थिएँ होइन। एकदम मेरो भाइलाई त्यहाँको मान्छेहरूले एकदम पुलिसहरूले थुनिदिने भनेर भनेको थियो अरे होइन। मैले त एकदम मेरो भाइ त फर्केर आउनुपर्छ है पिता, मेरो श्रीमान पनि जानुभएको थियो, दुवैजना फर्केर आउनुपर्छ पिता भनेर एकदम मैले प्रार्थना गरेको थिएँ। एकदम कि हेमा म्यामको घर, हेमा म्यामको हातमा मैले भेटी सुम्पिएर एकदम घर गएर एकदम उहाँले भन्नुभयो अरू कसैलाई केही नभन्नु, आफैले एकदम कोठा बसेर अन्य भाषा गर्नु भनेर भन्नुभयो। म घरमा गएर रुँदै अन्य भाषा गरेँ होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। एकदम पिता हजुरले ऊ पनि हजुरको छोरा हो पिता भनेर एकदम मागे, जसरी भए पनि पिता हजुरले उसलाई त उहाँ पुलिस चौकीमा राख्नु नै हुन्न है पिता, थुन्नु नै हुन्न, जसरी भए पनि फिर्ता लिएर आउनुपर्छ भनेर एकदम मैले मागेको थिएँ पिता। एकदम म घर गएर अन्य भाषा गरिसकेपछि एक घन्टापछि त उसलाई राख्नु परेन, एक घन्टामा म घर लिएर आउँदैछु भन्नुभयो। मेरो श्रीमानले होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। अहिले मैले मेरो भाइलाई पनि यहीँ महिमामा लिएर आएको छु होइन। एकदम परमेश्वरको शक्ति यति धेरै रहेछ कि होइन, एकदम मैले सोचेको पनि थिइनँ होइन। एकदम परमेश्वरले अनि एक दिन राख्ने रहेछ, अनि त्यो दिनको नाइटमा आउनुभयो र भोलिपल्ट आइपुग्नु भयो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा होइन। यति महान परमेश्वर हुनुहुँदो रहेछ होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। र अर्को गवाही पनि जोड्न चाहेँ, त्यो चाहिँ मेरो छोरीको हो होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। मेरो छोरी चाहिँ पेटमा हुँदाको गवाही हो त्यो चाहिँ होइन। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। एकदम डेलिभरी हुने टाइम आइसकेको थियो। अहिले त मेरो छोरी 2 वर्ष पुरा भइसक्यो होइन। मैले गवाही भन्न पाएको थिएन, यहाँ सबै सामु सेयर गर्दैछु होइन। एकदम धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। र मेरो नानी पेटमा हुँदा डेलिभरी हुने टाइम भइरहेको थियो, त्यतिखेर होइन डाक्टरको मुख भएर दुष्ट शैतान बोल्नु भएको थियो, तपाईँ आफै बच्चा पाउन सक्नुहुन्न कि अपरेसन गरेर निकाल्नुपर्छ, अपरेसन गर्नु पर्यो भने पनि आइसियुमा राख्नुपर्छ तपाईँको बच्चा भन्नुभएको थियो। धन्यवाद गर्छु पिता। एकदम हामी त्यतिखेर पनि परमेश्वरको सन्तान थियौँ, एकदम मागेको थियौँ। मेरो सासू पनि परमेश्वरको सन्तान हुनुहुन्छ, उहाँले पनि एकदम माग्नु भएको थियो। अनि हामीले अनि यस्तो त हुनु नै हुन्न, परमेश्वरको सन्तान भएर हामी आत्तिनु हुँदैन भनेर हस्पिटल गएका थियौँ। एकदम गोर्खा हस्पिटलमा मेरो डेलिभरी हुनेको लागि भर्ना गर्नुभएको थियो होइन। एकदम माग्यौँ हामी सबैजनाले। मैले त्यस्तो अवस्थामा पनि मागेको थिएँ होइन। एकदम कि अनि तपाईँको के अरे डेलिभरी हुने बेलामा वेट पनि पुग्दैन तपाईँको बच्चाको भन्नुभएको थियो। एकदम कि होइन 4 गते, असारको 4 गते मेरो डेलिभरी भएको थियो। परमेश्वरले एकदम नर्मल साथ क्या एकदम 3 केजीको बच्चा जन्माइदिनु भयो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा होइन। यति राख्नु नि परेन, अपरेसन गर्नु पनि परेन क्या। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। आज सबै थोक एकदम सकुशल छ होइन, एकदम मेरो छोरी पनि आनन्दित छ। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। एकदम के होइन, परमेश्वरको छोरी भएर कहिले पनि डगमगाउनु हुँदैन रहेछ होइन। हिजोको दिनसम्म पनि म यति धेरै आत्तिएको थिएँ। समस्या त आउँछ सबैलाई, तर आत्तिन हुँदैन रहेछ होइन। समस्याले झन् धेरै उन्नति प्रगति लिएर आउँदो रहेछ। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा होइन। मेरो गवाही यति नै। सम्पूर्णलाई मेरो गवाहीले अनुग्रहको आशिष शिक्षा मिलिसक्यो र तपाईँहरूको गवाहीले पनि मलाई अनुग्रहको आशिष शिक्षा मिलिसक्यो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा।
ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद छ। ईश्वर चिनी मैले नआफ्नो कारणले गर्दाखेरिमा है, ईश्वर हजुरलाई धन्यवाद छ। पोखरामा बस्ने सुनिता म्याडम, प्रकाश सरलाई पनि शिर लुङ्गा र ढोग र नमस्कार छ। यहाँ नजिक आएको चारैजना सर म्याडमलाई पनि शिर लुङ्गा र ढोग नमस्कार छ। मैले ईश्वर चिने मेरै कारणले गर्दाखेरिमा म धेरै रोगी थिएँ, धेरै रोग थियो मलाई, घुँडा दुख्ने, यो नजिउटाको हाड दुख्ने, ढाडको हड्डी खिएको, यो पातातिरको सबै हड्डी खिएको थियो पिता। म जुन दिनमा यहाँ आएर गरम चङ्गाइ गरेर रमी दसको ईश्वर परमात्माको चाहिँ बाहिनी पाउरीमा सुम्पिएका थिएँ, त्यो दिनबाट मलाई भला चाङ्गा बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद छ पिता। अहिले हाल फेरि पछि मलाई पिँडौला फर्किएको न्युले गर्दाखेरिमा यो कम्मरमा गाँठो बसेको थियो, यत्रो बडा सुम्ला बसेको थियो पिता। आत्तिएर म जचाउन गएँ, हिमा म्याडम आठा आएँ, के गर्ने होला म्याडम भन्दाखेरि जचाउनु आमा भन्नुभयो। जचाउन गएँ, म त फेरि हड्डी खियो होला भनेको त पिता केही पनि रहन्छ। एक्सरे गर्दाखेरिमा त एकदम रोग भन्ने कुरो केही छैन, सुगर, प्रेसर, थाइरोइड सबै जचाउँदाखेरि मेरो पिताले मलाई भला चङ्गा बनाउनु भयो। पिता यति महान ईश्वर परमात्मा हुनुभएको रहेछ, हामीले पहिला चिनेनौँ है, अब पहिल्यै चिन्न पाएदेखि हुन्थ्यो, चिन्न सकिएन पिता। अहिले मेरो घर परिवार, मेरो छोरा बुहारी, छोरा छोरी ज्वाइँ सबैको राम्रो छ। कन्ट्याक्ट नभएको छोरोलाई मेरो पिताले कन्ट्याक्टमा ल्याउनु भयो, यसमा पनि पितालाई करोड करोड धन्यवाद छ। बुढाबुढीको छुट्याउँछ पिता, मिलन गराउनु भएको छ, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। मेरो पिताले मिलाउनु भयो छुट्याउनु भएको बुढाबुढीलाई जापानको ठाउँमा पनि पिता, यसमा पनि करोड करोड धन्यवाद छ। घरा भागा घरमा ठुलो छोरो छ, उसको पनि परिवार राम्रो छ, एकदम स्वर्ग परिवार बनाउनु भएको छ पिता। यति महान पिता परमेश्वरीलाई सबै दिदीबहिनी दाजुभाइले कसैले पनि ईश्वरको निन्दा चाहिँ गर्न हुँदैन है, सबैजनाले यसै भन्न चाहन्छु। अब यही नै हो मेरो गवाही भन्नुपर्दा है, ईश्वरलाई धन्यवाद छ।
सर्वशक्ति महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म के बाहिरदेखि आएको होइन, त्यसलाई पितालाई करोड धन्यवाद मसीह येशूको नाउँमा। म यो काठमाडौँमा दुईवटा शनिबार जुटेँ अनि दुईवटा आजलाई दुईवटा बुधबार हुन्छ नै। एकदम मैले राज्य चिनेको होइन, 6-7 महिना जति भयो मैले त्यो रत्न म्याडम कुमार सर भन्ने सरहरूबाट जुटेको थिएँ, सुने के ग्रहण मात्रै गरेको थिएँ। उहाँहरूलाई पनि आएर हजुरबाट आशिष एकदम भरिपूर्ण ईश्वरको आशिष वर्षोस्, धन्यवाद मसीह येशूको नाउँमा होइन। तर मैले एकदम काममा भएर होइन, मैले एकदम यो ईश्वरको राज्यमा ग्रहण मात्र गरेँ, मैले जुट्न पाएन के। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि मेरो सम्पूर्ण 6जना परिवार छौँ घरमा, अनि सबैले ईश्वरको राज्यमा ग्रहण गऱ्यौँ, तर महिमा जुट्न नपाएपछि यति गाह्रो हुने रहेछ नि। मैले एकदम त्यो सुर्खेतको क्षेत्रीय हस्पिटलमा काम गर्थेँ, मलाई त्यहाँ दिनौँ बेहोस हुने, म पहिला डिप्रेसनको बिरामीबाट मलाई उठाएर होइन एकदम चुनेर ल्याउनु भएको थियो। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। मेरो श्रीमान यो काठमाडौँमा बस्नुभएको 6 महिना भयो कि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहाँ त आउनुहुन्छ नि, आउने जाने त्यसमा एकदम त्यो तर एकदम रोडमा बस्ने एकदम
हामी रोडमा बस्ने जस्तो स्थिति एकदम त्यो दुष्ट शैतानले हालेको थियो त होइन। एकदम मैले त्यो कामबाट मैले एकदम 15-20 दिनको हजिरा पनि मेरो छैन भन्ने त्यो दुष्ट शैतानले हालेर मैले एकदम 5000 रुपियाँ ऋण मागेर म काठमाडौँ आएको आज 9-10 दिन भयो होइन। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पहिलो शनिबारमा यहाँ जुटेको थिएँ होइन। जुट्दाखेरि एकदम मेरा म घरबाट बिरामी होइन, ढाडमा नसा हड्डी खिएको छ, नसा च्यापिएको छ भनेर त्यो हस्पिटलमा मलाई पठाएको थियो डाक्टरले। मैले ईश्वरको एकदम नाम जपेर आएँ अनि पिता तपाईँ हुनुहुन्छ होइन, मेरो श्रीमान हुने ठाउँमा तपाईँले लैजानु, त्यहाँ पनि राज्य छ, त्यहाँ पनि सच्चाइ छ, त्यहाँ लैजानुहोस् भन्दै मैले माग्दै माग्दै आएर मेरा यो ढिकिएको हड्डी पनि दुख्न छोडेको छ होइन। च्यापिएको नसा पनि ईश्वरले अहिले एकदम खुल्ला बनाएर राखिदिनु भएको छ, दुखेको छैन होइन। मलाई यति विश्वास छ होइन, एकदम विश्वास छ, गवाही छ, होइन, एकदम मैले गवाही भन्छु, त्यो गवाही नभनेर पनि मलाई समस्या हालत आएको हो भनेर मैले एकदम ईश्वरसँग रोएँ होइन। एकदम मागेँ, 9 जना पुगिसकेको छ होइन। म्याम अब अर्को शनिबार भन्नु होला भन्नुभयो होइन। मैले कसैको नाम मैले अस्ति ग्रहण यहाँ आएर पनि ग्रहण गरेको छु, मैले उहाँको नाम पनि बिर्सेँ। अब अर्को आउँदा दिनहरूमा म उहाँको नाम पनि सम्झिनेछु होइन। मैले एकदम उहाँबाट ग्रहण गरेँ, घरमा गएर मैले आधारसम्म मेरो जेबमा जति थियो होइन त्यति आधारसम्म उठाएर आएकी छु होइन। आज मेरो श्रीमानको काम बन्छ कि बन्दैन त्यो पनि ईश्वरको हातमा सुम्पेको छु। म संसारमा हुँदा मेरो बहिनी दिलमाया घरती हो, एकदम ऊ लिडर अगुवाई छ सहारामा होइन। उहाँको एकदम चार वर्ष के अघिको यो गवाही हो होइन। मैले यो संसारमै हुँदाखेरि मेरो छोरी अहिले मसँग आएको छ नि, त्यो जन्मिँदाखेरि एकदम डक्टरले मेरो छोरा जन्मेको 10 वर्षपछि एकदम मैले छोरा मेरो बहिनी मलाई बहिनी चाहियो, मम्मी मलाई बहिनी जन्माइदिनु भन्यो। यही ईश्वर तपाईँको एकदम उच्च त होइन इच्छा छ त मलाई छोरी दिनुहोस् भनेर मैले संसारमै हुँदा पनि मागेँ होइन। तर ईश्वरले चुन्नु पर्ने रहेछ, एकदम ईश्वरले चुनेर आज उहाँलाई मलाई छोरी दिनुभयो, ईश्वरले छोरी दिनुभयो। जन्माउँदाखेरि होइन एकदम अपरेसन गर्नुपर्छ भनेर डक्टरले 30,000को सामान एकदम खेर ल्याइसक्नु भयो त। ईश्वर म त ईश्वरको सन्तान, मेरो बहिनीको चङ्गाइ छ, मलाई सकुशल मेरो नर्मल मेरो छोरी जन्मिनुपर्छ भनेर मैले थापाथली हस्पिटलमा त्यो सामान लिएको फिर्ता भएको थियो नि। एकदम नर्मल छोरी 3 केजीको छोरी जन्मेको थियो। अहिलेसम्म मैले एकदम ईश्वरसँग मागेको छु, अहिलेसम्म मेरो छोरीको जन्म दर्ता बनेको छैन होइन। किन बनेको छैन होइन? मेरो श्रीमानको दोस्रो श्रीमानसँग दोस्रो विवाह हो। मेरो छोरा एउटा प्रकाश छ, त्योलाई एकदम ईश्वरले एकदम संसारमा भए पनि मैले ईश्वरको हातमा सुम्पेकी छु त होइन। त्यो पनि पढाइ लेखाइ त्यो फेरि स्कुल क्लास फर्स्ट आउँछ, त्यसरी मैले मागेको छु। मेरो छोरी पनि त्यस्तै हुनुपर्छ भनेर मागेको, त्यो पनि ईश्वरले गरिसक्नु भएको छ नि। ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाममा एकदम समयको ख्याल दिनुपर्छ। मैले कसैको नाम सुनेको छैन, चिन्छु भन्छु भन्दा भन्दा पनि एकदम ईश्वरले सायद दुष्ट शैतानले एकदम त्यो गरेको होला नि। त्यो आउँदा दिनहरूमा म एकछिन जुट्नेछु। एकदम मेरो घर चाहिँ जुम्ला हो, सिजा होइन, मेरो माइत रानीवास होइन। म जुट्ने एकदम सुर्खेतमा भाडामा बस्छु होइन। केही पनि होइन, ईश्वरको योजना हो होइन। एकदम ईश्वरको योजनासम्म हामी चलेका छौँ। मेरो श्रीमानको काम 10औँ 20औँ वर्ष जति लतारेको छ, 7 लाख रुपियाँ एकजना मान्छेले लगेर होइन दिन्छु भन्ने सम्पर्कमा आउने फेरि हराउने भएको छ। त्यो पनि मैले यहाँ आएर ईश्वरको राज्यमा मैले सुम्पिदिएको छु, हातमा सुम्पिदिएको, त्यो पनि दाहिने बाहुलीले सम्हालेर मेरो श्रीमानलाई जाँच रक्सी जुवा तास सबैबाट छुटकारा तपाईँले गर्नुहुनेछ भनेर मैले सुम्पेको छु। मैले आधार सम्मान छुट्याएर आज मैले यो बुधबारको एकदम के अरे अन्य भाषाको दिनमा आएकी छु त होइन। त्यो पनि ईश्वरले परिपूर्ण गरिसक्नु भएको छ, धन्यवाद गर्छु भन्दै होइन। मेरा यो छोटो गवाईले होइन, गवाई त कति छन्, कति पिता मेरा डिप्रेसनका बिराम हटे, मेरा होइन एकदम ढलेर एकदम बेहोस हुने बिराम हटेका छन्। मेरा गवाई त शिरदेखि पैतालासम्म कति छन् कति, तर के अरे गवाई भनेर एकदम समयलाई ख्याल दिनुपर्छ होइन। अनुशासन नै मेरो राज्य हो, मेरो सन्तान भन्नुभएको छ। त्यही भएर मैले यति छोटो गवाई, यति छोटो समयमा मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाएर हजुरहरूको गवाईले मेरो शरीरमा सबै गवाई भइसक्यो भन्दै यो चाहिँ म ओझेल पर्न चाहन्छु।